कहाँ लडिरहनु भएको थियो उहाँ? लड्नु भएको थियो कि बसिरहनु भएको थियो त्यतिखेर?
लड्नु भएको थियो।
कहाँ लड्नु भएको थियो?
यहाँ यो ढोकाको यतापट्टि त्यो खाटको हो। यहाँनिर टाउको आएको थियो, यहाँ टाउको आएको थियो। मैले यस्तो गरेर पुलिसलाई यहीँबाटै घाउ देखाइदिएँ, यहाँबाट हेर्नुभयो।
ए।
आफ्नो चाहिँ शरीर र खुट्टा चाहिँ त्यता पुगेको थियो।
ए, रगतको टाटा त अहिले पनि रहेछ है।
अँ।
जहाँ आफ्नै श्रीमतीलाई श्रीमानले हिर्काई हिर्काई उनको श्रीमानको कुटाइबाट श्रीमतीको मृत्यु भएको छ।
लौरो
यस्ता लौराहरूले यस्तो गरिदियो अनि सोचाइमा क्या उसको
ब्लिडिङ तल बढी थियो। दर्शकबिन नमस्कार। पोखरामा श्रीमानको कुटपिटबाट घाइते भएकी महिलाको मृत्यु भएको छ। दर्शकबिन, शनिबार दिउँसो अन्दाजी 2 बजे पोखरा महानगरपालिका वार्ड नम्बर 26 बराल डाँडा बस्ने वर्ष 40 की देवी जीसी विकलाई उनकै श्रीमान 49 वर्षीय देवबहादुर विकले मादक पदार्थ सेवन गरी कुटपिट गर्दा गम्भीर घाइते भएकी श्रीमतीको मृत्यु भएको छ। दर्शकबिन, आफ्नै श्रीमतीलाई किन उनले त्यसरी कुटपिट गरे होलान्? अझ त्यहाँको स्थानीयहरू जसले प्रत्यक्ष देख्नु भएको छ उहाँहरू के भन्नुहुन्छ? दर्शकबिन, हामी यतिखेर उनको घरमै पुगेका छौँ जहाँ आफ्नै श्रीमतीलाई श्रीमानले हिर्काई हिर्काई उनको श्रीमानको कुटाइबाट श्रीमतीको मृत्यु भएको छ।
हो, यहाँनिर टाउको आएको थियो, यहाँ टाउको आएको थियो। मैले यस्तो गरेर पुलिसलाई यहीँबाटै घाउ देखाइदिएँ, यहाँबाट हेर्नुभयो।
ए।
आफ्नो चाहिँ शरीर र खुट्टा चाहिँ त्यता पुगेको थियो।
ए, रगतको टाटा त अहिले पनि रहेछ है।
अझै बढी थियो हिजो पुलिसले यसरी कपासले पुछेर लानुभएको।
ए, नत्र भने त झन् बढी थियो।
बढी थियो।
पहिला कुटिन्जेल कुट्नु भएको चाहिँ क्या हो, त्यसपछि चाहिँ यहीँ बङ्गलामै यहाँ आएको थियो टाउको यस्तो गरेर अझै म त सक्दै सक्दिनँ, म सक्दै सक्दिनँ भनेर बोलिराख्नु भएको थियो।
कपासले पानीमा चोबेर सोरेर
अनि एकचोटि यहाँ लिएर अनि भङ्गलङै पल्टिनु भयो बिस्तारामा नि। अनि मामाले देवी उठ देवी उठ भन्नुभयो। अनि सबैजनाले हात लाएर मामाले बोकेर लानुभयो।
आफैले बोकेर लानु।
आफैले बोकेर लानु। पुलिसले करायो नि त, यसरी कुट्न सक्छस्, यसरी कुट्न सक्छस्, आफैले बोकेर हिँड भनेर अझै गाडीमा पनि अँगाला मार भनेर काखै सुताएर लिएर जानुभएको। ए, गाडीमा नि हेरिसक्यो।
बोलाइन्जेलसम्म यहाँ तपाईँहरूले केही सोध्नु भएन उहाँलाई?
कहाँ सोध्ने, हामी घुस्नै पाइँदैन। अनि घुस्नै पाइँदैन यो।
सोध्न कहाँ दिनुहुन्छ र? पाइँदैन।
तगर मात्रै बाट मात्रै कोही घुस्यो भने खबरदार भन्नुहुन्छ।
हाम्रो ज्यानको माया मारेर आउन सक्ने आउने मात्रै हो।
ए।
भने सकिन्न।
भित्र छिर्नै नसक्ने उहाँको घरमा?
सकिन्न हामी त।
पहिल्यैदेखि हो?
पहिल्यैदेखि त्यस्तै हो, मेरै पालादेखि।
माइजूको पालादेखि।
अब मम्मीलाई पिट्नुहुन्छ, हामी बोल्ने अन्त ठाडै हामीलाई नै हो।
ए।
सिधै हो, त्यस्तो हो बानी त फेरि।
मान्छे साह्रै खराब हो यो।
त्यही भएर हो क्या।
ज्यान फाल्यो क्या बिचरा।
हो त नि।
गयो क्या उसको ज्यान।
पछि आउँदा पुलिसले यता सिरानी गराएर सुताएर छोडेको थियो। अनि सास जाने बेलामा चाहिँ उहाँ तपेसनेरी टाउको पुगेर यसरी आँ गरेर आँखा खुल्ला गरेर सास छोड्यो।
दाहिने हातको त मुठी यस्तो रहेछ नि हामीले उहाँ।
अँ, यस्तो ब्यान्डेज थियो।
ए।
सबै शरीर फुल्लिएछ, यहाँ खुट्टा नि यत्रो यत्रो भएर दुइटै यहाँ एउटा यत्रो लिस्टी थियो क्या। त्यो त डिएसपीलाई देखाउने भनेर पुलिसले नै लैजानु भयो।
ए, लट्ठी।
अँ, लट्ठी। ए, यो पनि हो।
के भन्थ्यो सब रगतै रगत छ बिस्तारै यसो।
बिस्तारामा पनि रगत छ?
बाहिर टोइलेटको अगाडि त हो यो लौरोले हाने जस्तो देखेको थिएँ मैले। पछि भित्र आएपछि त त्यो लिस्टीले हान्नुभएको चाहिँ क्या हो।
ए।
उफ, जबै ब्लडै ब्लड यहीँ भयो।
यहाँ भएको त बिस्तारै मैले भर्खर लाने हजुरहरू।
हजुरहरू आउने हामीले लाने भयो।
ए, ठिक छ। आफ्नै कस्तो हिर्काएर मार्न सक्यो।
हो त नि। पापी भएर।
सानो सानो
मेन लौरो, त्यो लौरो त रगतै रगत छ कि काठ त। हो, डिएसपीलाई देखाउने
त्यसले त त्यही गरेको हो क्या। अब सरहरू के भन्ने, त्यसले त्यस्तै गरिदियो।
त्यस्तै गरेको।
त्यही गर्यो, त्यसको यताबाट पाठेघर फुट्यो।
कहाँ यहाँ सुत्नु भएको थियो माइजू? अझै मैले सबैलाई भने क्या, सुत्केर हुँदा पनि आफूले भएको नि त, सुत्केर हुँदा नि त्यस्तो ब्लिडिङ हुँदैन, त्यस्तो ब्लिडिङ भयो भित्र केही त भयो होला त मैले भनेको हो।
लौरो यस्ता लौराहरूले त्यस्तो गरिदियो अनि सोचाइमा क्या उसको
ब्लिडिङ तल बढी थियो।
सबै बगिराखेको नत्र हानेको मात्रै त
तलै थियो।
आँखाले देखेको त भएन होइन, हो कि हामीले अवस्था देख्दा
होइन, त्यो हानेको चुटाइ त धेरै सहनु भएको हो क्या त्यस्तो त।
खुन धानिएन क्या उसको, अब त्यस्तो भयो अनि
त्यही भएर हामीले त्यस्तो भयो कि भन्ने।
यो पछाडिको भाग त सबै
ए।
सबै फालिदिने, यो फोहोर त किन राख्ने यहाँ? पुरै गहना
यहीँ पल्टिनु भएको थियो। यो त टाउको रगत हो, यहीँनिर टाउको थियो।
त होला बिचरा।
होला नि भएर कति कुरो बनाएर राखेको नि त खानेकुराहरू त भाइ।
मिठो होला, मिठो भएछ खाने हो भने त्यति मिठो
सबै कुरा हो के गर्ने त।
फाल्नु केही हुँदैन खाना।
खानेकुराहरू कति के तेलको पोका, चिनी, चियापत्ती सब छ क्या खाना भनेर ल्याएको, बिस्कुट
धरी उहाँ खुदु धरी कति लिएर
हेर्नु, दाल छ, मसला छ, सब थोक छ।
अहिले त झन् ज्यामी काममा हिँडेर सामान लिएर छोड्नु भएको हो कि।
त्यो भाग्यमानी भए त यत्रो परिवारलाई किन यस्तो गर्थ्यो र? त्यसलाई त भाग्य भनेको त पत्तै नबस्ने मान्छे हो क्या। त्यसलाई हो कि हिजो मैले दाउबत्ती दिन पर्ने, तर त्यसलाई दिएँ,
तेलको पोको छ, यो खाने भनेर ल्याएको।
मैले दिन पर्ने त्यसलाई हो, अब के गर्नु?
बा आमा मरेर माघको 1 गते उनकी आमा मरेकी हुन्। त्यो किरिया बसेको मान्छे एक्लै बाहिर हिँड्न हुन्न भन्दा दिनको 2-3 चोटि यहाँ स्वास्नीलाई भेट्न आउँथ्यो। त्यस्तो माया नि मान्थ्यो। फलफुल ल यिनीहरूलाई लैदियो, उसलाई के छैन खानेकुरा लैदियो, चामल लैदियो, घिउ लैदियो, स्याउ स्याउ लैदियो, सुन्तला लैदियो, जतिखेर नि ओसारेको ओसारै गर्न पर्थ्यो। त्यस्तो माया नि मान्थे मान्ने। किरिया बसेको मान्छे यहाँ आएर दुलैसँग 1-2 घन्टा बसेर अनि जान्थे।
अब त्यसले जति माया मानेर जति ल्याप ल्यापी चाट्थ्यो भने नि यो काम छैन। यसले माया मान्ने मान्छेले यस्तो गर्छ?
गर्दैन। पहिला त झगडा हुने क्रम त भइरहेको थियो। अब पहिले भन्नाले डेली त होइन, खाएर आएपछि अब दुईजनाले खानुहुन्थ्यो खाना त, माइजूले नि खानुहुन्थ्यो।
पहिल्यैदेखि हुन्थ्यो झगडा चाहिँ?
अनि झगडा भइरहेको थियो। अनि पछि हामीले नसकेर बोलाइदियौँ, पुलिसलाई बोलाइदियौँ। अनि पुलिसलाई बोलाएपछि अँ, झगडा हुँदा हुँदै थाहा पाएको हो।
झगडा हुँदा हुँदै थाहा पाउनुभएको थियो तपाईँहरूले?
अनि पछि बोलाइदिएपछि त्यही 12 बजीतिर आइपुग्नु भयो। अनि आएर अनि अझै भित्र घाउ देखाउन नि म आएको कि लेडिजलाई छुनु हुँदैन, तपाईँहरू आउनुहोस् केही हुँदैन, डराउनु पर्दैन भनेर। अनि म आएर टाउको उचालेर टाउको घाउ पनि हेरेँ।
केले हानेको रहेछ?
दाउरा थियो के अरे।
कस्तो थियो घाउ चाहिँ, कहाँ कहाँ थियो तपाईँले हेर्नु भएको छ?
घाउ त दुईवटा तिक्रामा थियो, अनि टाउकोमा थियो। अनि खासै भित्र त हेरेन, ब्लिडिङ त एकदमै भएको थियो हुन त, एकदमै थियो।
रगत बेसरी बगेको थियो, कति बजीतिरको घटना होला त्यो?
त्यही 3 बजीतिर हो, 3 बजीतिर हो। सिरियस अवस्थामा हस्पिटल पनि मै गएको।
ए, लिएर जानुभएको?
लिएर गएको यहीँ लेखनाथ।
भनेको राति 12 बजे पुलिस आए कि
होइन, दिनमा, दिनको पहिला झगडाको क्रममा बोलाइयो। अनि बोलाएपछि हस्पिटल लग्यो। बिहान भन्नाले त्यस्तै 9-10 बजीतिर रहेछ क्या हो कि, हामी त घरमै थियौँ। अनि पछि 3 बजे 4 बजीतिर हस्पिटल लैयो। अनि हस्पिटल लगेपछि म त छोडेर मात्रै आएँ। अनि पछि त्यहाँबाट फेरि गण्डकीमा रिफर गरिदिएछ।
कहाँ लानुभएको थियो फर्स्टमा?
यहाँ लेखनाथ सिटी हस्पिटलमा। अनि पछि त्यो म त्यहीँबाट फर्किएँ के अरे। अनि उता के अरे गण्डकीमा रिफर गरिदिनु भएछ। अनि 5 जना पुलिसले लिएर आउनुभएको थियो बेलुका 9 बजीतिर। अनि देवी जीसीको घर कुन हो भनेर सोध्दै हाम्रो घर जानुभयो। अनि यही हो भने अनि हामीले पनि हेल्प गरिदियौँ के उचालेर राख्न। अनि भित्रै राम्रै हुनुहुन्थ्यो, राम्रै हुनुहुन्थ्यो। हल्का अलिअलि बोल्दा नि बोल्नु भएको थियो कि, अनि बोल्नु भएको थियो। अनि पछि अझै सरहरूले डानाको नम्बर छ कि छैन भनेर सोध्नुभयो। अनि हामीसँग थिएन, हामीले त 100मा डायल गर्थ्यौँ, डाइरेक्ट नम्बर दिनुभयो। अनि दिएपछि उहाँहरू जानुभयो। अझै 4-5 जनाको सही पनि राख्नुभएछ के, हामीले सकुशल लिएर राखिदिएछौँ भन्ने साक्षी बस्नुपर्छ भनेर 4-5 जना रोबरमा राख्नुभयो। अनि पछि आफूहरू जानुभयो, त्यही 9 बजी थियो कति बजे थियो। अनि पछि हामी आयौँ। अनि माइजूलाई सुतायौँ। अनि सुताएर गयौँ आफ्नो आफ्नो घर। हामी त्यहाँ रत्यौली कार्यक्रम गरेको थियौँ, महोत्सवमा भाग लिएको। अनि पछि त्यहाँबाट दुईजना एउटा दाइ र दिदी आएर अनि पसेर जान्छु भनेर बोलाउनु भयो, पस्नु भएछ। अनि उहाँ पुलिसहरूले नै ढोका नलगाउनु भनेर बत्ती अन गरेर हामीले छोडेको हो के, बरु हेरिराख्नु आएर टाइम टाइममा भन्नुभएको थियो। अनि हामी फेरि बिजी भयौँ, तल गयौँ खाना खाएर। अनि पछि आउँदाखेरि त त्यही 11:30 12 त्यस्तै भएको थियो। आएर भाउजू भाउजू भनेर बोलाउँदा त उहाँ त पहिल्यै गइसकेको रहेछ कि सास त। त्यति बेला त चिसो भएर नि डह्रो भइसक्नु भयो रहेछ। अनि पछि हामीलाई अब पुलिसले केही पऱ्यो भने खबर गर्नु भनेर भन्नुभएको थियो। अनि त्यही दिएको नम्बरमा डायल गरेर अनि फेरि बोलायौँ। पहिला दुईजना बाइकमा आउनुभयो, अनि आएर हेर्नुभयो। अनि फेरि पछि भ्यान बोलाउनु भयो। अनि भ्यान बोलाएर त्यही रातको 1 बजीतिर लैजानु भएको।
तपाईँहरूले सोध्नु भएन उनको श्रीमानलाई किन हिर्काएको यसरी भनेर?
उनी हिर्काए पछाडि तपाईँहरूले पुलिसलाई बोलाउँदाखेरि चाहिँ उनी यहीँ थिए?
अँ, सँगै उहाँकै काखमा सुताएर लिएर गएको।
हस्पिटल पनि
अझै पुलिसले थर्काउनु भयो, यसरी पिट्न सक्छस्, अब काखमा सुताएर यहाँबाट नि आफैले बोकेर लानुभएको बिहानसम्म।
ए, आफैले कुटेको मान्छेलाई आफैले लानुभयो?
उहाँ महिला पुलिसले कराइदिनु भयो नि त, अनि बोक खुरुकन बोक्छस् कि बोक्दैनस् भनेर, अनि पछि आऊ भनेर माया बेरी मायालु स्वरले बोलाउनु भएको थियो अझ। अनि पछि बोकेर अनि त्यहाँ जीप त्यहीँ चौतारामा आएको थियो के अरे भेन।
त्यतिखेर पनि लागिरहेको थियो रक्सी?
लागिरहेको थियो। अब माइजू त अचेत अवस्थामा हुनुहुन्थ्यो के अरे, लाग्न त पहिला त दुईजनालाई लागेको थियो भने म त देखिनँ त्यति बेला त। पछि बल्ल त्यो डराउनु पर्दैन, हामीले छुन भन, घाउ कहाँ कहाँ रहेछ, खुट्टाको त देखियो, टाउकोमा नि रगत बगेछ, कहाँनिर छ देखिएन भनेर अनि म आफै आएको थिएँ घाउ देखाउन। अनि टाउको धेरै काट्यो अनि मैले यसरी हातले उचाल्दाखेरि मेरो सबै हातैभरि ब्लिडिङ, ब्लडै ब्लड थियो। यी यहाँ फक्लक्कै पारेको के। ए त्यो मलाई पनि त्यस्तै डाउट लाग्थ्यो मैले देख्दाखेरि, तर हामीले यहाँ हेर्नलाई हेरेनौँ क्या। कहाँ
त्यो साँपले त धारा लाग्छ।
ब्लिडिङ साँप्रोबाट नि लाग्थ्यो, यो पछाडिको भाग हुन्छ नि, यो सबै लछप्पै थियो क्या।
त्यो थियो भने यहाँ त्यहाँ कोटमासु गर्दाखेरि दाउरो थियो भन्ने सुन्थ्यो है। हिजो नि त्यहाँ हामीले नि हेऱ्यो नि भित्र त पेटमा दाउरो थियो भन्थ्यो कि यहाँबाट पुरै धारो भएको थियो अरे शरीरमा त।
खासै तिग्रोकोले त त्यति साह्रै हुन नपर्ने जस्तो लाग्थ्यो, तर हेरेनौँ है हामीले, नहेरेको कुरा। हेरेको भनेको टाउकोमा मेरै हातले उठाएर देखाइदिएँ पुलिसलाई, अनि खुट्टाको त उहाँहरूले नै हेर्नुभयो रहेछ, रगत किसिमै थियो। म त यहीँ पसेर अनि समाएरै अनि मामाको बुइमा चढाएर अनि भ्यानमा नि उचालिदिएँ हल्का।
पेटमा नै हाने रहेछ?
खै पेटमा चालै पाइएन क्या, ब्लिडिङ त एकदमै भयो।
अनि पछि पुलिसले आएर लयो मृत्यु भए पछाडि। अनि त्यतिखेर जुन तपाईँहरू चाहिँ तल जानुभयो नि रतौलीको तयारी गर्नलाई
जस्तो
हजुर अँ
ढोका खोलेर, त्यतिखेर उहाँको श्रीमान चाहिँ कहाँ हुनुहुन्थ्यो?
ए उहाँ त लैसक्नु भएको थियो।
पुलिसले समातेको थियो?
अँ हस्पिटलबाटै लैजानु भयो रहेछ।
ए, भनेपछि उहाँ एक्लै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ।
एक्लै हुनुहुन्थ्यो, एक्लै हुनुहुन्थ्यो। हामीलाई बरु आएर यसो हेरिदिनु होला।
अनि उहाँ पोस्टमार्टमका लागि उ गर्ने बेला केही पुलिसहरूले के भनेन?
खै के हामीलाई त के भन्ने हो, ल हामीले त ल्यायौँ, केही भएको छैन, उहाँ एकदम ठिक हुनुहुन्छ।
होइन होइन, पछि तपाईँहरूले उहाँ चाहिँ मृत्यु भएको थाहा पाउनुभयो नि, त्यसरी नै पुलिसलाई बोलाउनु भयो नि, अनि पुलिसले लयो?
अँ अँ
पुलिसले ल
पुलिसले लानुभयो।
ए
भेन नआइन्जेल त ढोकै लाएर राखे उनीहरू।
ए
पहिला दुईजना आउनुभयो, दुईजना आएर बाहिरबाटै फोटो लिनुभयो ढोकाबाट, अनि ढोका लाएर राख्नुभयो भेन नआइन्जेल। अनि भेन आएपछि लिएर जानुभयो।
अरू कोही मान्छेलाई लानुभयो कि लानु भएन?
पछि त लानु भएन। हस्पिटल जाँदा चाहिँ म र मामाकै दाइ अर्को मामा गएको।
जस्तो त्यसरी पिट्नु जसले पिटे नि, तपाईँहरू यहाँ आउँदाखेरि पछाडि किन पिटे यसरी भनेर सोध्नु भएन, के भन्थ्यो त्यतिखेर?
हजुर खै त्यो दिन त सोधिएन, पुलिसले त बेसरी कराएको थियो के अरे।
अब उनले भगा भगा हानेको हाने भए अब यहाँ सोध्ने पनि त नि केही कुरो भएन होला नि
त्यो भन्दाखेरि के भन्थ्यो?
एक अब माइजू पनि यसरी पिट्यो भन्ने गुहार माग्ने हेनतेन केही पनि गर्नुहुन्थेन के,
है।
ए
ए
उही थापिएरै बस्ने, बाहिर दगुर्ने भाग्ने नगर्ने के अरे। अनि यत्तिकै पछि अब हामी पसेर साध्य लाग्दैन, बरु बोलाइदिउँ पुलिस बोलाइदिउँ भनेर कसले फोन गरिदिनु भएछ र अनि तुरुन्तै आउनुभएको थियो,
कहाँ लडिरहनु भएको थियो उहाँ? लड्नु भएको थियो कि बसिरहनु भएको थियो त्यतिखेर?
लड्नुभएको थियो।
कहाँ लड्नु भएको थियो?
यहाँ यो ढोक
मोटरसाइकल यहाँ राखेको, घरिघरि त्यहाँ उस आउने के त्यत्रोजना ल्याएर यहाँ राखेको थिएँ नि त। म त फेरि
त्यही त घरिघरि झल झल आइराखेर कस्तो होला राति।
उँधो जाने भनेर दिदीले बोलाउँछ भनेर त्यहाँ निक्लेको त धेरै नै मान्छे आयो। फेरि त्यहाँ यस्तो घोटो पऱ्यो यस्तो लाग्यो, अनि के रहेछ भनेर धेरै बेरसम्म त घरै उभिएर हेरेको त। अनि कान्छीसँग पो के केसी रे, देवी केसी
माया, धेरै माया मान्नु रहेछ क्या बुढालाई के?
अँ एकदमै।
असाध्यै माया एकदम।
लुकाउने हो कि अब बुढाले पिटेको
अनि त्यो हानेर अलि उस भएपछि त फेरि हामीलाई
एकचोटि बुढाले खुट्टा यत्रो भएको हरियोले
हरियल टोकेको भनेको हामीलाई त।
त्यति माया गर्ने
अँ म यसले हानेर त्यो पुलिस बोलाउन दिएन भने
पहिला पहिला पिट्यो भने यो मुर्दार सुर्दार होइन, देव देव भनी हात ठडाइदिने, थापिएरै बस्ने।
देव हान्नु के जति हान्नुहुन्छ हान्नु देव भनेर हात मात्रै ठडाउने हो खालि।
यहाँ चौतारामा लड्दाखेरि दुइटै यस्तो यस्तो
गुटमुटेर हो त्यो कर्सा पुगेका। अनि मैले त्यहाँबाट कराएँ, यहाँ हाम्रो कर्सामा यसरी लड्यो भोलि मऱ्यो भने यहाँ हामीलाई गालो नपार्नु, लैजाउनु घर लगेर कल गर्नु भनेको त मसँग उल्टो
अनि कपालको भरमा शरीर उचालिदिने, अनि यस्तो यस्तोमा किल्चिने आफू चढेर त्यस्तो गर्नुभएको।
कपालमा समातेर शरीरलाई उचालिदिने। यस्तो पेटमेटमा हेर न, कपालमा समातेर पेटमेटमा यस्तो यस्तो गर्थेँ क्या त्यहाँ। अनि मैले मऱ्यो भने यहाँ हामीलाई उसो हुन्छ, यहाँ नबोल्नु भनेको त हामीसँग उल्टो बोला के गर्न सक्छस् भन्थ्यो,
बुढाले?
तर यति भएर नि शरीर त एकदमै लाटो भइसकेको हो।
पुलिस बोलाउँछु मैले नसकेन भनेर मैले कराइदिएँ।
अहिले चाहिँ आन्तरिक भागमा धेरै असर परेछ कि,
धेरै असर परेको रहेछ क्या सुन्दा।
भित्र पाठेघरतिर एकदम परेछ।
त्यो
यस्तो बाहिरी चोटहरू
लट्ठी नै युज गरेछन् क्या तिनले?
दाउरो त त्यहाँ देख्नु भएन कि भित्र हेर्नु
दाउराले
पुलिसले नि हेऱ्यो होला नि त्यो दाउरो त।
एउटा त्यो चारपट्टि काठले चिरेको काठ त यत्रो त त्यही दिनमा लगेको र त्यो हानेको चाहिँ अब त्यो लौरो चाहिँ त अब 5-6 ठुल्का थियो त्यहीँ काठमाथि।
देखाउने भनेर यो यहाँ राख्नु न देखाउन पर्छ भनेर।